Maybach music.
Can anybody out there hear me? Hear me? 'Cause I just wanna say.
Hello, hello, good afternoon and welcome back once again in my new video. अनि आज चाहिँ हामी टक्क एकदम हावा चलिरहेछ होइन, मौसम टक्कै यस्तो हावा चलिरहेछ। अनि रुममा कति बस्ने, अब रुममा बस्दा बस्दा बोरिङ पनि भइसक्यो। अनि हामी चाहिँ टक्क लगाएर चाहिँ तिन दल मिलेर चाहिँ टक्क हामी चाहिँ हिँड्यौँ। अब के के हुन्छ कार्यक्रम होइन, अब केही कार्यक्रमहरू त गर्नै पर्छ। माछा भेटे माछा मार्ने होइन, अब खरबुजा भेटे खरबुजालाई हन्टिङ गरिदिने होइन, अब जे जे भेट्छ त्यही त्यही। लास्टमा केही भेटेन भने जैतुनको चाहिँ शीतल ताप्ने, शीतलमा बस्ने छहारीमा, अनि त्यसपछि घर फर्किने, रुम फर्किने गर्नुपर्ने हुन्छ।
अनि त्यसपछि हामी गन्तव्यको लागि चाहिँ होइन, त्यहाँ पोखरी भएको एरियातिरको लागि चाहिँ हामी अगाडि बढिसक्यौँ। तिनजना छौँ सर र हावा खाँदै, घाम भए पनि घामले एकदमै कालो भइराखेको छ, तैपनि हाम्रो यात्रा निरन्तर जारी छ। हामी रुमबाट निस्किएको जुन डेस्टिनेसनमा पुग्न हो त्यहाँसम्म त पुग्नै पर्यो होइन, जतिसुकै गर्मी भए पनि यस्तै यस्तै गफहरू गर्दै अनि हामी चाहिँ लगभग पोखरीको नजिक पुग्न थाल्यौँ। अनि अब पोखरीमा गएर चाहिँ के के हुन्छ त्यो सबै देखाउनु पर्ने हुन्छ।
ल हामी चाहिँ यहाँनिर अब पोखरीको छेउतिर आएको छौँ होइन। अब माछा मार्नुपर्ने हुन्छ, यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। यो के अरे लाँकुरी भन्ज्याङतिरको बाटो, नुवाकोटी सम्धि लाँकुरी भन्ज्याङतिरको बाटो होइन, सेम।
ला सेम डिट्टु छ।
यस्तो यो अफरोड, काठमाडौँको अफरोडतिर हिँड्दाखेरि के ठ्याक्कै यस्तै बाटो देखिन्थ्यो, सेम छ भनेको। यहाँ फराङ्गाहरू रहेछ यहाँनिर। अनि सबिन सर आउनु त यसो गफ गर्दै र तपाईँलाई चाहिँ होइन फर the first time मेरो चाहिँ यो भिडियोमा चाहिँ स्वागत छ होइन।
धन्यवाद।
अनि तपाईँ भर्खरै आउनुभएको कति जति भयो यहाँ ग्रिस छिर्नु भएको चाहिँ?
18-19 दिन भइसक्यो।
18-19 दिन भइसक्यो है। पुरानो भइसक्नु भएछ तपाईँ नि, पुरानो भइसक्नु भएको छ। कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ यो ग्रिस, यो ग्रिसको चाहिँ यो इन्भाइरोमेन्ट, यो वातावरणहरू, यो हाम्रो ठाउँको चाहिँ कस्तो लागिरहेछ?
रमाइलो छ।
रमाइलो छ है।
काठको पुल रहेछ।
यता जाने।
फाइनली हामी चाहिँ यहाँनिर यस्तो बाटो हुँदै, यस्तो गाह्रो बाटो हुँदै हामी चाहिँ यहाँनिर पोखरीतिर आइसक्यौँ। अब पोखरीतिर आएर चाहिँ चिजहरू खोज्नुपर्ने हुन्छ, आहा, यार कस्तो दामी पोखरी रहेछ, माछा दरो होला यार यहाँनिर।
महत्त्व गर्न पाइन्छ।
हेरौँ न, बच्चा छ।
यहाँ दुईजना चाहिँ माछाको अनुसन्धान गर्दै हुनुहुन्छ, अनुसन्धानकर्ताहरूलाई लिएर आएको आज। अब त्यही हो विचार गर्दै गर्दै हुनुहुन्छ, माछा पाउँछ पाउँदैन भनेर जोखाना हेर्ने भन्दा अरू उपाय भएन हाम्रो।
उता बल्छी त यही रुखको उसमा झुन्ना छ भन्थ्यो केटाहरूले, खै त।
जङ्गल माछा भन्छ।
सबिन सर, हामी माछा मारेर लान सकिन्छ होला त यो पोखरीबाट आज?
खै यो माछा मार्ने किरा चाहियो सबभन्दा।
सबभन्दा मेन कुरा किरा चाहियो होइन, गडेरो चाहियो।
गनेउला। गडेउला भेट्दैन, भोलि लिएर आउनुपर्छ गनेउला।
आज चाहिँ हामी अनुसन्धान मात्रै गर्ने हो त। अब यहाँ पोखरीको नजिक पनि आयौँ। पोखरीको नजिक आइसकेपछि अब मेन कुरा भनेको चाहिँ टाँगो भेट्नलाई गाह्रो पऱ्यो होइन। टाँगो नभेटिसकेपछि अब हामी यहाँनिर शीतलमा बस्नुपर्ने हुन्छ।
यही रुखको टाँगलोमा छ भने होइन त।
एकदम हावा चुहुरी चलिराखेको छ मौसम चाहिँ। यहाँ टाँगो नभेट्यो हो त सम्झे?
खै केटाहरूले रुखको टाँगालीमा छ भन्थे।
टाँगो नभेटिसकेपछि हामी यहाँ भित्रतिर हेर्दैछौँ, कतै टाँगो भेट्यो भने चाहिँ, यहाँ साथीहरूले प्रयोग गरेको टाँगो भेट्यो भने चाहिँ आज माछाको झोल चाहिँ मजाले खाइन्छ। अब यो गर्मीमा कामको थकानहरू मेटौँ माछाको झोल हानेर भनेको। अर्ग्यानिक माछाहरू खासै पार लाग्ला जस्तो छैन है।
हजुर के त कस्तो घुसाएर
टाँगो खोज्दै हाम्रो टोलीहरू चाहिँ टाँगो भेट्ला जस्तो छैन यार यहाँनिर। र मुभ भौँ, अर्को ठाउँमा मुभ भौँ है। अब टाँगो अब अर्को ठाउँतिर भेटिन्छ कि अर्कोतिर राखेको हुन् कि टाँगो।
ठुलो ठुलो पोखरी।
टाँगो भेटेपछि चाहिँ टक्क माछा मार्नुपर्ने हुन्छ हामीले झ्याप्प लाएर। मौसम चाहिँ आज एकदम राम्रो छ, घाम भए पनि, घामले कालो देखिए पनि हावा चलिराखेको छ है त आज।
ठ्याक्कै नेपालको भाइब्स दिने यार, नेपालतिरै छु, पाखाभित्रतिर घुमिराखेको जस्तो होइन। माथितिर पाखातिर चाहिँ गएर चाहिँ यसो चलपल हानिराखेको जस्तो फिल हुने, नेपाललाई चाहिँ भुलाउने खालको वातावरण छ यहाँनिर। यहाँ हेर्नु त कस्तो दामी यार, ओहो नेपालमै छु कि के हो। यहाँ ठुलो पोखरीको छेउमा पनि आइसक्यौँ होइन। यत्रो ठुलो पोखरी छ यहाँ।
कहाँबाट खेलेको यहाँ?
यहाँनिर चाहिँ यो भूत घर पनि रहेछ यहाँनिर होइन, पोखरीको पानी तान्ने ठाउँ होला।
यिनीहरू कहाँनिरबाट खेलेर हो यो ठाउँमा चाहिँ?
अनि हामी चाहिँ यसको अवलोकन गर्दैछौँ।
उता खेले यसो हेरौँ न।
त्यही हो, तर अब माछा मार्न चाहिँ खासै सम्भव होला जस्तो छैन, खासै पार लाग्ला जस्तो छैन हामीबाट। अब फेरि नेक्स्ट टाइम आउनुपर्ने हुन्छ। यहाँ खासै माछा मार्ने हाम्रो दिमागले भ्याउला जस्तो छैन, हाम्रो हतियारहरूले भ्याउला जस्तो छैन।
यहाँ पनि छ रहेछ सानो,
के हो यहाँनिर नि रहेछ त हौ। यहाँ केटाहरूले यहाँ चाहिँ मारे के माछा यार, यहाँ पनि रहेछ।
यहाँ पनि छ रहेछ।
जताततै सानो सानो पोखरीहरू छ त हौ। यतातिर चाहिँ मारे के केटाहरूले। त्यो यता पोखरी न पोखरी रहेछ, माछा त दरै पाइन्छ यार यहाँनिर। तर मार्न चाहिँ सक्नु पर्यो,
खेल्ने ठाउँै छैन यहाँ।
मार्न चाहिँ सक्नु पर्यो। पोखरी चाहिँ बडै बानको रहेछ हौ। हामी चाहिँ अब आजलाई चाहिँ हामी अब यहाँबाट फर्किसक्यौँ होइन। अब हाम्रो फिस हन्टिङ गर्ने कार्यक्रम खासै अगाडि बढ्न सकेन, यहीँसम्मको लागि भयो। तर केही छैन, नेक्स्ट टाइम हामीले फेरि हाम्रो बेस्ट दिएर चाहिँ मालहरू बटाबट समातेर चाहिँ लिएर गएर चाहिँ सुप मात्रै होइन फ्राई पनि गरेर खानुपर्ने हुन्छ। आजको लागि चाहिँ अब सुप फ्राई जे जे भयो नि त्यही हो। अब शीतलमा हावा खाइयो, अरू खासै केही उपलब्धि हुन सकेन। त्यही पनि आज हामी फर the first time हामी यहाँ आएको, अनि देखेको पनि थिएनौँ हामीले यो बाटो, यो पोखरीहरू सुनेको मात्रै थियौँ। त्यही भएर अब अर्कोचोटि आउँदाखेरि चाहिँ एकदम तयारीका साथ आज हामीलाई थाहा भयो नि त। अनि हाम्रो अनुसन्धान टोलीले चाहिँ पत्ता लगाइसक्यो होइन। अब मैले सिधै हाम्रो नुवाकोटबाट चाहिँ एकदम अनुसन्धान टोली ल्याएको थिएँ। अनि हामीले यहाँ म्याग्दीबाट हाम्रो सरलाई पनि स्पेसल उहाँ माछै मार्नको लागि भनेर हायर गरे त होइन, तैपनि यहाँनिर यसो समातौँ भन्ने कुरो चाहिँ थियो। आज त्यो सम्भव हुन सकेन, अब नेक्स्ट टाइम होइन सम्झे
खै नमारौँ होला त्यो माछा पनि जान।
है, बरु भेजिटेरियनै बनाऊँ होइन। हामी चाहिँ माछा मार्न गएको, अब घामले गर्दाखेरि होइन यहाँनिर एकदमै हेडेक हान्यो, अनि यस्तो घाम लागिरहेको छ। अनि यहाँ रुखको छारीमा हामी बसिराखेका छौँ। अनि अब फुर्सदिलो भयो, किनकि सिजनल भिजामा आएको, अब कामहरू खासै लगभग स्ट्रबेरी सिजन सक्यो। स्ट्रबेरीको सिजन सकेपछि अब के गर्ने त भन्दाखेरि काम खासै छैन, दिनको 4-5 घन्टा कामहरू गरिन्छ। अनि त्यो फुर्सदको समयमा चाहिँ यसो के गर्ने भन्दाखेरि चाहिँ अब यसो माछा साछा मारौँ, अब यसो ताल पोखरीहरू होइन, यताको चाहिँ वातावरणहरू यसो हेरौँ भनेर चाहिँ यसो निस्केको। त्यही हो। अब हामीलाई पठाउने हाम्रा एजेन्ट सरहरूलाई पनि धन्यवाद, हामीलाई मालामाल बनाइदिनु भएको छ होइन, युरोप पठाइदिएर। अनि पैसा पनि हामीले राम्रै कमाइराखेका थियौँ, अब अहिले चाहिँ सकियो। अब तपाईँहरूलाई हामीले एकदम धेरै सम्झिराखेका छौँ, त्यो बेला पैसा दिँदाखेरिको चाहिँ सम्झिराखेका छौँ। त्यो पैसा दिने बेलाको चाहिँ होइन, अब महिनामा 2-3 लाख हुन्छ भनेको तपाईँहरूले जोत दिनुभएको थियो होइन, सधैँभरि काम हुन्छ, यताउता हामी काम मिलाइदिन्छु भन्नुहुन्थ्यो। तपाईँहरूलाई हामीले एकदम धेरै सम्झेका छौँ। तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने यसो मनन गरेर कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। हामीलाई यतिको धेरै सजिलो बनाइदिनु भएको छ युरोप जस्तो ठाउँमा। आज हामी अब माछा मार्न भनेर आएको थियौँ। अनि कस्तो लाग्यो तपाईँलाई यो बाटोहरू, यहाँको उहरू चाहिँ
बाटो सुविधा एकदम राम्रो खेती किसानको लागि है, नेपालमा यतिको लागि छैन सहजीकरण।
राम्रो छ है खेती किसानको लागि? तर यहाँ एकदमै आधुनिक तरिकाले खेती किसानहरू गरिराखेको छ है।
यस्तो बालुवामा होइन, पानी सिँचाइ सब छ राम्रो।
माटोहरू पनि त्यस्तै त्यस्तै छ, पानीहरूको सबै कुराको सुविधा के छ। अनि तपाईँलाई नेपाल र यहाँमा कतिको फरक लागिरहेको छ? यो त तपाईँको अब दोस्रो तेस्रो कन्ट्री हो होइन, अनि कस्तो कस्तो महसुस भइरहेको छ यहाँनिर चाहिँ तपाईँलाई?
यो चाहिँ हाम्रो नेपालको तराई जस्तै छ है,
नेपालको तराई जस्तो चितवन जस्तो लागिरहेको छ होइन, ठ्याक्कै चितवनको जस्तो माहौल छ होइन।
चितवन जस्तै।
अनि यहाँ कामहरू कति गाह्रो साह्रो
काम त यी औँला जस्तो निलो भइसक्यो,
गाह्रो लागिरहेको छ है। दिनको 5 घन्टा, यो दिनको 4-5 घन्टाभन्दा काम पनि गर्न सकिन्न।
गर्मी छ टनलभित्र। अहिले झन् यो वर्ष झन् युरोप कन्ट्री सबै ठाउँमा गर्मी बढेछ भनेछ, धेरै साउदी कतार जस्तै गर्मी छ भनेछ।
त्यही भएर एकदम गाह्रो गाह्रो छ है। होइन, तपाईँ साउदी पनि जानुभयो के अरे? के साउदी र यहाँ गर्मी कता कता चाहिँ गर्मी लाग्यो तपाईँलाई?
मलाई त यहीँ गर्मी लाग्यो,
यहीँ गरेन
दाइ, यो घामलाई के भन्न चाहनुहुन्छ तपाईँले?
धेरै राम्रो।
राम्रो छ, तर पनि हावा चाहिँ चल्ने है बाहिर। यो अब टनलभित्र काम गर्दाखेरि एकदमै हुन्छ नि गर्मी हुने मात्रै हो, नत्र भने बाहिर चाहिँ हावाहरू चल्ने होइन। जे भए पनि टिक्न सकिन्छ, बाहिर हो भने त कामै पनि गर्न सकिन्छ हो, 8-10 घन्टा त
बाहिर चाहिँ सकिन्छ, टनेलभित्र गाह्रो हो।
बाहिर चाहिँ सकिन्छ। जे भने हावा चाहिँ कन्टिन्यू प्रायः चलिराखेको हुन्छ, एकदम ठिकै छ यतिको।
हावा चिसो हावा चल्छ है, जस्तो घाम चल्यो भने।
फेरि अब मैले अब योभन्दा अगाडिको भिडियोमा नि भनेँ होइन, अब यसमा नि भन्छु, तर पनि अब जे जस्तो भयो नि यहाँनिर कामको दाम होइन, कामको दामहरू होइन राम्रो छ।
राम्रो छ।
अनि कामलाई चाहिँ अब हुन्छ नि यो अब एग्रिकल्चर, हामी त अब खेती किसानीलाई खासै प्राथमिकता दिँदैनौँ नि त, तर यहाँ चाहिँ एकदमै प्राथमिकता दिएको होइन, एकदम व्यवस्थित तरिकाले खेतीहरू गरेको। अनि अब एउटा जमिनदारले पनि अब हुन्छ नि अब 100-150 जना मान्छे चाहिँ पालेर होइन, सबै बस्न दिएर सबै सुविधाहरू गरेर एकदम राम्रो गरेछ।
अनि
यो चाहिँ यहाँको अब एकदमै यहाँबाट चाहिँ सिकेर जाने हामीले भनेको चाहिँ यो कुरा पनि हो कि मेन कुरा। किनकि अब पैसा अब सबैले अब सब पैसै मात्रै कमाउँछ भन्ने नि हुन्न नि त, कतिले कति कुराहरू सिकेर जान्छ होइन। हामीले चाहिँ एकदमै सिक्नै पर्ने कुरा चाहिँ कामलाई चाहिँ एकदमै प्राथमिकता दिएको छ। यहाँ साहुले साहु हो भन्ने जस्तो गर्दैन होइन, अब सबले एकदम बराबर कामहरू गर्ने, उनीहरू पनि त्यत्तिकै खट्ने होइन, त्यो चाहिँ एकदमै राम्रो छ है यहाँको।
यहाँ त काम सबैको बराबर।
अब थोरै जग्गा जमिन भए पनि होइन, अब जस्तै आँगनमा, घरको आँगनतिर नि अब यो टमाटरहरू यताउताहरू सानो सानो टनल बनाएर रोपिराखेको हुने, अब सुन्तलाको रुखहरू रोप्ने, प्रायः सबको घर अगाडितिर के यो बगैँचा एकदमै राम्रो छ यो चाहिँ।
बगैँचा,
अनि यहाँनिर अब सिजन अनुसारको जस्तै खानेकुराहरू खासै किन्नु नपर्ने, एग्रिकल्चरमा चाहिँ एउटा यो फाइदा पनि छ यहाँ। जस्तै अब आँपको सिजन, आँप त छैन यहाँ नजिकमा, तर सुन्तलाको सिजनमा सुन्तलाहरू, अब यहाँ स्ट्रबेरीको सिजनमा त अब स्ट्रबेरी नै भइहाल्यो। अनि अहिले अब यो खरबुजाको सिजन चलिरहेको छ, खरबुजाको सिजनमा खरबुजा कति खाने होइन।
खरबुजा,
अहिले भर्खर पनि हामी खरबुजा खाएर आएको, अब अहिले हामी यहाँ जाँदा जाँदा बाटोमा पनि फेरि खरबुजाको चाहिँ खरबुजाको चाहिँ यहाँनिर टनेल छ, त्यहाँनिरबाट हामीले खरबुजा पनि लानुपर्ने हुन्छ, त्यो पनि अहिले भिडियोमा देखिहालिन्छ।
खरबुजा लगेर जान्छ।
त्यही भएर यहाँ खाना ओर्न चाहिँ एकदमै आनन्द छ कि खानेकुराहरूमा चाहिँ। त्यही हो, अब अरू सागसब्जीहरू अब किन्नु परेन, आफै लगाउँदा भयो होइन, सागसब्जीहरूमै अब काम गरिन्छ। अरू चिजहरू त प्रायः अब यस्तो खानेकुराहरूमा खासै त्यस्तो खर्च चाहिँ छैन, त्यस्तो सहरतिर जस्तो, अरू देशहरूतिर जस्तो।
छैन, 5 घन्टा काम गर्दा 30 युरो हुन्छ, 10 युरो खायो भने 20 युरो बच्यो होइन।
20 युरो बच्छ, 20 युरो भनेको नेपालमा कति हुन्छ? 3700,
3700 हुन्छ
3700। अनि लगभग दिनको 3500 4000 पैसा कमाउनु भनेको पनि not a joke.
5 घन्टा काम गरेर होइन।
5 घन्टा काम गरेर सानो अब हिसाब गर्ने अब खर्च फेरि यहाँकै अनुसार खर्च हुने भएको भएर मात्रै हो, नत्र भने यो नराम्रो त होइन नि फेरि 5 घन्टा पनि।
लागत बढी लिएर हो एजेन्टहरूले।
अलिकति अब आउँदाखेरि अलिकति हाम्रो सरहरूले अलिकति धोका दिनुभयो होइन। अब
हाम्रो दाजुको लागत चाहिँ कति भेट्यो?
लागतको चाहिँ कुरा नगरौँ यहाँ,
लागतको कुरा त अब भिडियोहरूमा कुरा गर्ने कुरा आउन्न, तर पनि अब जसले लिनुभएको छ उहाँले यो भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन।
आउँदैन, थाहा भइहाल्नुहुन्छ। यहाँ
अब यसरी भौतारेर हिँडिरहेका छन् केटाहरू काम धन्दा नभएर खासै।
खास भन्ने हो भने यहाँ आउँदा 7-8 लाख रुपियाँ खर्चमा ठिक ठिकै हो आउने, त्यहाँ बेसीमा, नभए त्यहाँभन्दा बढी खास आउने हुँदो रहेछ।
बेसीमा।
हामी त अब धेरै नै तिर्यो, अब त्यो लागत उठाउँदा अब लाग्छ 1.5 वर्ष हाम्रो चाहिँ
तर पनि अब जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भन्छन् होइन।
हो।
तर अब केही छैन, अब हामी एउटा फेरि यो सपनाको देश पनि हो है फेरि, हो किन भन्नु त, किनकि यहाँ आउने अब कतिजना अहिले नेपालमा हुनुहुन्छ, उहाँहरूको सपना हो यहाँ आउने, हाम्रो पनि त्यही थियो।
हाम्रो पनि त्यही थियो,
अहिले हामीले सपनामा जिइराखेका छौँ, उहाँहरू अहिले यो ठाउँमा आउनको लागि अब हामी जस्तै यस्तै काम गर्नको लागि पनि उहाँहरूले सपना देखिराख्नु भएको छ। भनिसकेपछि अब कसैको सपना हो, अब हाम्रो पनि सपना थियो, त्यो सपनामा जिइराखेका छौँ। तर पनि त्यही हो, अब सबै कुरा भने जस्तो सोचे जस्तो त अब कहाँ हुन्छ र,
नेपालमा त हुँदैन, अरू ठाउँ
नेपालमा त हुँदैन, आफ्नै घरमा त अब यो त परदेश। तैपनि अब त्यस्तो not bad, त्यस्तो ब्याडै भन्नु पनि सक्छ।
छैन, त्यस्तो खासै ब्याड भन्ने पनि छैन। त्यो लागत बढी भयो भने त्यो गाह्रो हो, लगानी बढी लाग्यो भने, नत्र भने ठिकै हो।
त्यही भएर आउनुभन्दा अगाडि चाहिँ अलिकति विचार गरेर आउनुपर्ने हुन्छ।
हामी जस्तो महँगोमा नआउनु होला, सस्तो गरेर आउनु ठिक छ।
काम फेरि यो गर्दैन त्यो गर्दैन हुँदैन, यहाँ काम चाहिँ गर्नु पर्यो। काम गर्न सक्दिनँ, पैसा छ।
फेरि यस्तो पनि होइन, अब काम खेतीपातीमा काम गर्ने भन्दैमा अब डङ्क डङ्क कोदालो हान्ने होइन, अब खन्ने जोत्ने भन्ने होइन।
त्यस्तो छैन,
अब यहाँ त सबै मेसिनहरूले गरिहाल्छ होइन। यहाँनिर देखाइदिँदा त्यो यस्तो यस्तो ऊहरू छ, अब चाहिँ चिजहरू आधुनिक टेक्नोलोजीहरू छ। अब यो पाइप तान्नलाई पनि यस्तो गाडीहरूको प्रयोग गरिराखेको छ,
मान्छेले तान्नु पर्दैन।
मान्छेले तान्नु परेन। त्यही भएर अब त्यस्तो समस्या त छैन कामको लागि।
यो यहाँ आलु छ, आलु जति टिपेर लगे नि हुन्छ, छोड्यो।
अब यहाँ आलुको सिजन छ अहिले, यहाँ यो आलुबारी हो, यो रातो देखिराखेको, जति टिप्दा नि भयो आलु, जति टिप्ने लगेर जे जे बनाएर खाँदा पनि भयो आलुको आइटम। अब यहाँनिर यो टनेलमा यहाँ के अरे खरबुजा छ। अब अहिले हामीलाई खरबुजा खान मन लागिरहेको छ, अहिले पनि खाएर आएको आउँदाखेरि अब अहिले सिजन हो, जति लगाएर खाए नि हुन्छ। यहाँनिर हामीलाई फ्री अफर छ यहाँनिर टक्क। अब हामी चाहिँ खरबुजा टिप्छौँ, यहाँनिर दुई चारवटा खरबुजा बोक्छौँ अनि त्यो खरबुजा बोकेर हिँड्नुपर्ने हुन्छ।
अब यता तरकारी खान फर्सी छ,
यहाँ तरकारी खानु पऱ्यो, यहाँ फर्सी हरेक सब्जी खान्छु भन्दाखेरि ल कहाँ जाउँ कसरी किनौँ होइन। यो चाहिँ खेतीमा काम गरेको पैसा चाहिँ लगानी गर्नु पर्दैन हामीलाई, टक्क फ्रीमा यहाँ फर्सी टक्क।
खोजेर लग खा भनेको छ, त्यही भएर यसलाई फ्रीमा माग्नु। फेरि उसले नलैजा भनेको ठाउँमा छुन हुँदैन, यहाँ 10,000 युरो फाइन लाग्छ।
अनि हिँड्दा हिँड्दा हामी चाहिँ फाइनली यो खरबुजाको टनलतिर आइपुग्यौँ होइन। अनि यो खरबुजाको सिजन चाहिँ लगभग सकिसकेको छ, अन्तिम अन्तिम चरणमा आइसकेको छ। अनि यो चाहिँ अब यसलाई यो जति बाँकी रहेको छ त्यसलाई चाहिँ फाल्नुपर्ने दिन आइसकेको छ। किन भन्दाखेरि अलिअलि पहेँलो भएको पनि मार्केटमा चाहिँ अब जो सप्लायर्सहरू छ होइन, जो किनेर लाने मान्छेहरू छ बिक्री गर्नको लागि मार्केटमा, उनीहरूले चाहिँ यस्तो नलाने भएको भएर जुन चाहिँ खाना चाहिँ हामीले खासै समस्या हुन्न, फ्रेसै हुन्छ भित्र चाहिँ, तर लुक्स लाइक not good होइन। अनि बट इन्टरनल चाहिँ एकदमै राम्रै हुन्छ होइन। त्यही भएर हामी त्यो चाहिँ यो फ्रीमा खाने अफरको सदुपयोग गर्दै अनि हामी चाहिँ रुमतिर अगाडि बढ्यौँ। अनि साथीहरूले चाहिँ मालहरू चाहिँ साथीहरूले बोकिराख्नु भएको छ। अनि म चाहिँ अगाडि यसो भिडियो गर्दै अगाडितिर लागेँ। त्यही हो आजको लागि।
ल अब हामी कहिले जाने त सन्धि?
आज जाने बेलुका।
अब हामी चाहिँ अब समय मिल्यो भने बेलुकातिर जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी रुमको नजिकतिर नै आइसक्यौँ होइन, हामी बस्ने यहाँ क्याम्पको नजिक। अनि यो भिडियोलाई चाहिँ अब यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ। Thanks for watching, see you next video, bye bye.